सामसिक खुगुवा रहेछ। के भन्छ? खुम्सोक। खुम्सोक भनेको धातु भनेको नि, मेटल भन्छ नि हैन, त्यो फलाम पनि हुनसक्छ, टिनका पाताहरू अरू अरू पनि हुनसक्छ। म त्यो बत्ती निभाइदिन्छु ल एकैछिन। ल, खुम्सोक धातु रहेछ। अनि खाखुङ भनेको चाहिँ प्रशोधन गर्नु भनेको। अब धातु, कच्चा धातुलाई लिएर आएर त्यसको के बनाउने हो, मेसिन बनाउने हो कि रड बनाउने हो कि अथवा तिनीहरूलाई जोडेर अरू केही चिज बिच बनाउनु पर्यो भने त्यसलाई चाहिँ खाखुङ भन्छ। त्यहाँ प्रोसेसिङ भनेर लेखेको रहेछ, धातुको प्रशोधन भनेर लेखेको रहेछ। अब धेरै चिजहरू यसमा छोरी पादा र योङजा पादा जस्ता शब्दहरू चाहिँ कामहरू चाहिँ धेरै पर्छन्। के भन्छ होला तल? ओनुल मुसुन इरुल हेयो भनेर सोध्दैछ। के भनेको? आज के काम गर्नुहुन्छ अथवा के काम गर्ने हो आज? फान्जाङनिमी योङजप छागबुल हाराको हेसयो। के भनेको होला यो?
वेल्डिङ गर्ने काम गर भनेर भन्नुभयो।
फान्जाङनिमले वेल्डिङ गर्ने काम गर्नु भनेर भन्नुभयो भन्नु पर्यो। रागो आधा जोडिएपछि अगाडि के भएको हुनुपर्छ होला? कसैले केही काम लगाएको हुनुपर्छ, नुहोसको वाक्य आएको हुनुपर्छ, त्यसलाई चाहिँ अर्को पक्षलाई लगेर भन्दा रागो आधा प्रयोग गर्नुपर्छ। जस्तै मुन्फामा त्यही लेखेको रहेछ, एउटा रागो आधा उरागो आधा रहेछ। यो के भन्छ यसले? नुहोस् भनेर भन्नु, अथवा नुहोसको ठाउँमा चाहिँ कहिले सधैँ नुहोस् नहुन पनि सक्छ, नु भनेर भन्नु पनि हुनसक्छ। जस्तै सेयो सेयोको ठाउँमा चाहिँ अ य ए रा भनेको वाक्य छ भने पनि गर भनेर भन्यो भन्ने अर्थ हो नि त है। त्यो भएर त्यसको फानबालमा छ भने चाहिँ नुहोस् नभइकन गर भनेर भन्नुभयो भन्ने पनि लेख्नुपर्ने हुनसक्छ। अर्को गिजने रहेछ। हुन्छ, अगाडिको काम अगाडिको वाक्य भन्दा पछाडिको वाक्य चाहिँ पहिला गर्नुपर्छ भन्नु पर्यो भने गिजने प्रयोग गर्नुपर्छ। के भनेको रहेछ? पहिला लेखिएको वाक्य भन्दा पछाडि लेखिएको वाक्य चाहिँ अगाडि गर्नुपर्छ भन्नु पर्यो भने गिजने प्रयोग गर्नुपर्छ। हान्गुके खागिजने लेख्न त वाक्य अगाडि लेखियो, तर अब पछाडि गर्ने लेखेको कुरा चाहिँ कोरिया जानुभन्दा अगाडि गर्नुपर्छ भन्नु पर्यो। हाप्के आम्निदा हुन सक्छ नि त हैन, कोरिया जानुभन्दा अगाडि पास गर्नुपर्छ भन्छ। छागी जाने यागुल मगय आम्निदा। अब लेख्न चाहिँ छादा कामलाई अगाडि लेखिएको छ, तर गिजने लेखिएपछि पछाडिको काम चाहिँ अगाडि गर्नुपर्छ भन्छ। सुत्नुभन्दा अगाडि औषधि खानुपर्छ भनेको त्यस्तो खालको व्याकरण रहेछ। त्यहाँ अलिकति गएर हेरौँला। औईमा के भन्दैछ होला? छागपयोङ खोङ्गु खल्यान अघि भन्छ। छागपयोङ भनेको कामलाई प्रयोग गरिने, काममा प्रयोग गरिने खोङ्गु औजारहरूसँग सम्बन्धित शब्दहरू रहेछ।
काममा प्रयोग गर्ने औजार।
अब त्यसमा पनि त्यही हामीले 38मा पढेका टुलहरू जस्तै अरू केही टुलहरू थप गरिएको जस्तो देखिन्छ। अर्को चाहिँ भन्दैछ छल्लान। छल्लान भनेको काट्नु है त। हुन्छ, काट्नुलाई छेदान पनि भन्छ एउटा, हुन्छ, छेदान आधा पनि भन्छ है त। त्यो भनेको पनि के गर्नु? काट्नु हो। हुन्छ, निश्चित ठाउँलाई डोरा लगाएर अनि काट्नु भन्छ। अर्को छल्लान मित र योङजब कल्याण अघि भनेको रहेछ। हुन्छ, काट्ने र वेल्डिङसँग सम्बन्धित शब्दहरू भनेको रहेछ। अब योङजब गर्नुलाई चाहिँ के पनि भन्न सकिन्छ? जोड्नु पनि भन्न सकिन्छ। दुईटा कुरालाई जोड्ने कुरा, फलामका चिजहरू जोड्नु पर्यो भने चाहिँ योङजब भन्छ। मुनुवामा छङ्गोमा चाहिँ के पर्ने रहेछ भने ग्राइन्ड सायोङसी छुई साहाङ भनेर लेखेको छ। ग्राइन्डरको प्रयोग गर्ने बेलामा सावधानीको विषय भनेर लेखेको रहेछ है त। साहाङ अवस्था भनेको रहेछ। अब ग्राइन्डर प्रयोग गर्ने बेलामा भक्सेर आएर के छाप्ता भन्ने शब्द थियो एउटा होइन, के होला? ठिक राइट तरिकाले समाउनु अनि ठाउँमा बलियो गरी राख्नु। अनि यसमा चाहिँ अरू चिजहरू पनि केही लेखिदिएको रहेछ, कभरलाई माथिबाट लगाउनु, त्यस्तो शब्दहरू छ। त्यहाँ गएपछि अलिकति हेरौँला है त। तल के लेख्दैछ होला? खोङ्गुए हाक्सु मोक्यो सिकाइको उद्देश्य यो च्याप्टर किन पढ्ने भने खोङ्गुए इरुङ ग्वा सायङ फाङबाबुल मारल सुइत्ता, औजारको नाम र प्रयोग गर्ने विधिको बारेमा बताउन सकिन्छ भन्ने एउटा पढ्ने रहेछ भने अर्को छल्दान र योङजब छागप ए देहे इयागी हाल्छु इत्ता का कटिङ र वेल्डिङको कामको बारेमा कुराकानी गर्न सकिन्छ भन्ने चाहिँ हाक्सु मोक्योमा लेखेको रहेछ। ल औईमा अलिकति हेरौँ के भन्छ होला। छागपयोङ कामको प्रयोगसँग सम्बन्धित औजारसँग सम्बन्धित शब्दहरू भनेको रहेछ। अब काममा प्रयोग हुने शब्दहरू औजारहरू यही लेखिएको रहेछ। माथि चाहिँ के भन्छ? खोङ्गु छोङ्न्यु, छोङ्न्यु भनेको प्रकार भनेको नि हुन्छ। औजारको प्रकारहरूमा चाहिँ त्यहाँ मान्छे लेखिदिएको रहेछ। त्यो मान्छे मात्र नभएर के पनि हो यो? छाङदोरी पनि हो है त। छाङदोरी पनि हो। यो चाहिँ किला उखाल्ने मात्रै आयो र यो चुजै गर्न आयो भने यसलाई चाहिँ छाङदोरीमा लगाउनु पर्छ। मान्छे भनेको चाहिँ हमर दुवैपट्टि गोलो भएको हुनुपर्छ, नत्र घन भन्छ नि होइन, मान्छेलाई चाहिँ घनको हिसाबमा लिँदा हुन्छ। घन चाहिँ दुवैतिर ठोक्ने भएको हुन्छ, छाङदोरीमा चाहिँ एकातिर निकाल्ने भएको हुनसक्छ। जस्तै यो केमा उसमा इल्युम छा र सुनसुरेमा भने जस्तै हो। हुन्छ, इल्युम छा पनि सुनसुरे चाहिँ हो, तर चुजै गर्न आयो भने एउटा मात्रै पाङ्ग्रा भएकोलाई इल्लिउन्छामा प्रयोग गर्नुपर्छ भने जस्तै हो। अब ड्रिल हो, ड्रिलले प्वाल पार्ने काम गर्छ, अगाडि छन्गी राखेको छ। छन्गी ड्रिल भनेको विद्युतीय प्वाल पार्ने मेसिन भनेको रहेछ है त। हुन्छ, अब ड्रिल मात्रै पनि हुनसक्छ। पहिला पहिला त्यो काठमा प्वाल पारेको देख्नुभएको छ? यस्तै चिजले हातले यसरी घुमाउँदै घुमाउँदै प्वाल पार्थे नि होइन? कसैलाई थाहा छैन भने त्यो काठमा चाहिँ यस्तै चुच्चो भएको चिज माथिबाट चाहिँ ह्यान्डल जस्तो राखेर घुमाउँथ्यो। अब त्यो चाहिँ छन्गी होइन, ड्रिल मात्रै हो, प्वाल पार्ने मेसिन मात्रै भयो। यहाँ सुइथप भनेर लेखेको रहेछ। अब यसलाई हाते आरा भन्न पनि सकिन्छ, हुन्छ। आरा हो, काट्ने हो, तर सानो खालको हो, हुन्छ। अब छन्गी सुइथप भनेर आयो भने त्यो रुख काट्नलाई प्रयोग गरेको चिजहरू देख्नुहुन्छ, थाहा छ। र त्यो अन गरेपछि घ्यार्र घुम्छ, त्यो रुख काट्न प्रयोग गरिन्छ, त्यो विद्युतीय भयो। यसलाई आरा मात्रै भन्ने, हाते आरा भन्यो भने अझ राम्रो हुन्छ है त। अब यसलाई करौती भनेर पनि भनिन्छ होला कतै, करौती पनि भनेको थाहा छ? करौती भनेको पनि काट्ने हो नि त होइन, हातले तान्दै काट्ने भन्छ। यहाँ छुल भन्छ। अब यो छुलको अर्थ अरू पनि हुन्छन्। यसले चाहिँ रेती भन्छ है त। यसको के काम हुन्छ होला? त्यो करौतीहरूमा जस्तै यो करौतीको धार बिग्रियो हुन्छ, यो धार चाहिँ गयो, मामो दोइदा भयो हुन्छ भने त्यसलाई धार लगाउने काम गर्छ।
धार लगाउने।
हाम्रोतिर चाहिँ ढुङ्गाले हैँस्यामा धार लगाउँछ नि होइन, हैँस्यालाई ढुङ्गामा के भन्ने घोटेपछि त्यो धार लगाउनलाई प्रयोग गरिन्छ भने जस्तै यो अरू काट्ने चिजहरू, काठका सामानहरू, अरू कुनै काट्ने चिजहरूको धार गयो भने त्यसलाई धार लगाउँछ। किन यसले यो कसरी धार लगाउँछ होला? देख्नुभएको छ यो? छ, सबैले देख्नुभएको छ? ल भइहाल्यो। कसैले देख्नुभएको छैन भने यहाँ सानो सानो डोरा डोरा हुन्छ अनि खस्रो हुन्छ, त्यसरी गर्ने है त। अर्को चाहिँ यहाँ चाहिँ के रहेछ, छङ लेखेको रहेछ। छिना भनेको
फल छिना।
छिनो भन्छ, छिना भन्छ होइन। ढुङ्गा फुटाउने बेलामा चाहिँ प्रयोग गर्दै जान्छ नि होइन। ढुङ्गा फुटाउने बेलामा एक ठाउँमा हाल्यो अनि अलिक पर हाल्यो अनि हाल्दै गएपछि त्यसलाई ठोक्दै ठोक्दै गएर ढुङ्गालाई फुटाउने काम गर्छ। कहिलेकाहीँ अड्काउने पुवालमा पनि प्रयोग गरिन्छ। जस्तै यतापट्टि चाहिँ अड्काएर पछाडिपट्टि केही काम गर्नु पर्यो भने अड्काउनलाई पनि प्रयोग गरिन्छ। यसले ढुङ्गालाई फुटाउनलाई बढी प्रयोग गरिन्छ। यो लिभा भनेको चाहिँ यही हो है त, हुन्छ।
ड्रिलको बिट।
यसलाई चाहिँ छङ्गे ड्रिलको नुजल अथवा नुजल नभनौँ, बिट भनौँ है त। छेउको भाग हो भन्न खोजेको। यो चाहिँ परिवर्तन गर्न सकिन्छ यसको होइन। कत्रो पुवाल बनाउने, कस्तो चिज बनाउने भन्नका लागि प्रयोग गर्न सकिन्छ। के लेख्नु पर्यो भने ड्रिलको नुजल, नुजल भनेको टुटी हो कि, अब यसलाई टुटी मात्रै नभनौँ, यसलाई के भन्ने होला, बिट भनौँ ल। बिट भन्यो भने राम्रो हुन्छ, ड्रिलको बिट। अर्को खुम, खुम भनेको चाहिँ डोरा हो है त।
लाइन।
डोरा हो। अब यो के भन्छ होला, डोरा, लाइन, रेखा, धातु पनि हो हुन्छ। खुम भनेको त जस्तै अन्त प्रयोग गर्यो भने त यो के हुन्छ, छिगुम, अनि खुम सुन आफै खुम, अनि अर्को सोगुम, यस्तोमा प्रयोग गरिन्छ खुम। अनि यहाँ चाहिँ के भन्नु खोज्यो भने यो खुत्ता भन्ने शब्दले के भन्छ भने कोर्नु भन्छ।
कोर्नु, लाइन कोर्नु।
अब धातु कोर्ने भन्ने कि डोरा कोर्ने भनेको त्यसमा केही चिजहरू लाइनहरू कोर्नका लागि प्रयोग गरिन्छ भन्न खोजेको है त। अनि फानुल भनेको चाहिँ सियो। त्यो यो कस्तो ठाउँमा भनेदेखि जस्तै केही चिजहरू काट्नको लागि पहिला यी तयार गर्नको लागि यो डोरामा काट्दै जाने भनेर डोरा लगाउनु पर्ने हुन्छ। जस्तै ग्राइन्डरमा पाइपहरू यस्तो जोड्ने बेलामा चाहिँ जस्तै यो सिधा पाइपलाई जोड्न पर्यो, एल्बो बनाउनु पर्यो। एल्बो भनेको थाहा छ? यस्तो कुइनालाई एल्बो भन्छ नि होइन। यस्तो बनाउनु पर्यो भने यो यसलाई चाहिँ यसरी काट्नुपर्छ कि, त्यसरी काटेर त्यसलाई जोड्नु पर्ने बनाउने बेलामा अब यो छड्के काट्ने बेलामा त त्यो केले होला, ग्राइन्डरले काट्ने बेलामा सिधा हुन्छ। त्यही भएर यसमा के गर्नुपर्छ होला, डोरा बनाउनु पर्छ। हो त्यो डोरा बनाउनु पर्यो भने चाहिँ त्यसलाई चाहिँ खुमुल खुत्ता भन्छ। अनि फानुल भनेको अब त्यो सियो हो, भनेको डोरा बनाउने कोर्ने सियो भन्न सकिन्छ। फाइसु भनेको
फाइसु
चाहिँ च्याप्ने मेसिन हो हुन्छ। अब यो कसरी होला, यो ह्यान्डललाई यो घुमाउँदै आयो भने यो ओर ओर आउँछ, अनि यो बिचमा केही सामान हाल्ने र फेरि कस्दै कस्दै गएपछि यसले टाइट गर्छ, ताकि कुनै सामानलाई स्थिर राखेर अगाडि काट्ने के गर्ने, अब चित्र बनाउने यस्तै पनि हुनसक्छ नि त होइन। खुमुल खुत्ता गर्नको लागि अथवा काट्नको लागि त्यसलाई स्थिर बनाउनलाई प्रयोग गरिने मेसिनलाई फाइसु भन्छ। ल यसको काम चाहिँ के हो, सामानहरूलाई मुल्छेलाई स्थिर बनाउने, खोजङ सिकिदा गर्ने काम गर्छ। तब खुङ्गु सायङ फप भन्छ। अब प्रयोग गर्ने तरिका माथिको त्यही चिजहरूलाई चाहिँ कसरी कसरी प्रयोग गर्नु भन्छ। प्रयोग गर्नु भएपछि क्रिया बनाउनु हो, यसरी हादा गर्नु भन्न खोजेको है त। जस्तै के भन्छ होला, मोसुल फाक्ता रहेछ, फाक्तालाई थुथुरिँदा पनि भन्छ है त, हुन्छ। अनि यो फाक्ता भन्ने शब्द चाहिँ ड्राइभरले नासा मोत पनि आयो भने फाक्ता हुन्छ, त्यो ख्याल गर्ने कुरा है त। 40 नआउने कारण त्यो नि एउटा हो। ड्राइभरले चाहिँ नासा मोदलाई थोल्लिँदा पनि हो, थोल्लिँदा फुल्दा पनि हुन्छ, त्यो भनेको खोल्नु कस्नु पनि हुन्छ, छोइदा पनि हुन्छ, छोइदाले पनि कस्ने काम गर्छ। अनि फाक्ता भनेको चाहिँ ठोक्नु भनेर नहानिकन त्यसलाई कस्नु टाइट गर्नु भन्ने कुराले पनि फाक्ता हुन्छ। मान्छेले मोद मात्रै देखायो भने चाहिँ थुथुरिता भन्ने शब्द चाहिँ अरू कुनैमा प्रयोग हुँदैन। अर्को खुमङ्गुल तुदा र तुदाको पछाडि नेदा पनि हुन्छ होला नि त होइन? खुमङ्गुल नेदाले के भन्छ होला? पुवाल पार्नु फिसुतान माल हो। यहाँ चाहिँ के होला? छङ्गी ड्रिलले चाहिँ खुमाङ्गुल नेदा अथवा तुल्दा गर्दैछ हुन्छ। तुल्दा भनेको पुवाल पार्नु भनेको। फाइफुरुल छारुदा गर्दैछ। अब यो यसको यो करौतीले गर्ने काम, काट्ने काम हो। यसले पाइप अथवा काठको जन्ने चिजहरू पनि काट्छ। अर्को खुम्सोगुल काक्ता भन्दैछ। खुम्सोगुल काक्ता, काक्ता भनेको घटाउनु हो। अनि यो छुलको काम चाहिँ त्यो रेतीले धार मात्र नलगाएर केही चिजहरूलाई घटाउनु पर्यो भने पनि प्रयोग गरिन्छ। जस्तै सानो सानो पाइपहरू छिरेन भने, अब जस्तै जोड्नुपर्ने पाइपहरूलाई छिरेन भने हामी के गर्छौँ होला? हामी चाहिँ एकातिरको पाइप, अब प्लास्टिकको पाइप छ भने चाहिँ त्यसलाई आगोले अलि लुज बनाएर अनि पाइप छिराएर टाइट गर्छौँ। यिनीहरूले चाहिँ यो पाइपलाई अर्कोतिरको पाइपलाई चाहिँ त्यो रेतीले घोर्दै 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 अलि सानो बनाउँछन् र अनि छिराएर एङ्गल गर्ने काम गर्छन्, जोड्ने काम गर्छन्। भनेको रेतीले के गर्छ होला? खुम्सोक धातुलाई घटाउने काम पनि गर्छ, काक्ताले घटाउनु भन्छ। अर्को थोनुल चोदा भन्दो रहेछ है त। थोल, थोल भनेको ढुङ्गा हो, थोरुल चोदा भनेको ढुङ्गालाई फुटाउनु भनेको, त्यही यहाँ राखेर फुटाउँदैछ नि त है छिङले।
फुट्नु
ल खुमङ्गुल थादुम्दा भन्दो रहेछ। खुमङ, खुमङ भनेको पुवाल हो है त। अनि थादुम्दा भनेको चाहिँ मिलाउनु भन्ने अर्थ, पुवालहरू काटछाट गराउनु, मिलाउनु भन्ने अर्थमा पनि मिलाउँछ।
काटछाट गर्नु,
यो चाहिँ पुवाल मिलाउनु भन्ने अर्थ हुन्छ। अनि होमुल फादा भन्ने एउटा शब्द पनि छ है त, यस्तै खालको है। होमुल फादा भनेको चाहिँ वारपारै नगरिकन के गर्नु, होमुल फादा भन्छ।
खोपिल्टो पार्नु,
त्यो भनेको चाहिँ खोपिल्टो बनाउनु, वारपारै नछोडिने गरी पुवाल मात्रै बनाउनु भन्छ। यही हो खुमुल खुत्ता भनेको के गर्नु होला?
लाइन कोर्नु,
लाइन कोर्नु भनेको है त। अब धातु कोर्नु भन्न मिल्छ त्यहाँ, धातु कोर्नु मात्रै होइन, लाइन कोर्नु, डोरा बनाउनु भनेको है त। मूल चाहिँ भनेको पदार्थहरू हो। मूल चाहिँ अब के हुन्छ, मूल चाहिँ भनेको सामग्रीहरू हो। सामग्रीहरूलाई चाहिँ खोजङ, खोजङ आधा भनेको स्थिर बनाउनु, खोजङ आधालाई खोजङ सिखिँदा पनि भन्छ, सिखिँदा पनि भन्छ है त।
स्थिर गर्नु,
खोजङ सिखिँदा भन्यो भने त्यसलाई स्थिर बनाएर राख्नु भनेको है त। होइजङ सिखिँदा भने जस्तै हो, घुमाउनु भने जस्तो स्थिर बनाएर राख्नु भन्ने ठाउँमा पनि प्रयोग गरिन्छ। ल के छ समस्या यसमा? माथिदेखि फेरि एक त मान्छे रहेछ, छन्की ड्रिल, सुई थोप भनेको हाते आरा भन्ने, थोप मात्रै भनेको करौती हो छ। अनि छङ्गी थोप भनेर आयो भने त्यसले विद्युतीय काट्ने मेसिन आरा भन्छ। जस्तै त्यो काठ काट्ने ठाउँहरूमा प्रयोग गरिन्छ, काठको ठुलो ठुलो फर्निचरहरूमा चाहिँ छङ्गी थोपको प्रयोग गर्छ, विद्युतीय आराको प्रयोग गर्छ। यो सुई थोप भनेको हातले काट्ने, छुल भनेको रेती हो, छङ भनेको छिनो, लिभा भनेको त्यो ड्रिलको नोजल अथवा ड्रिलको बिट। अर्को खुमखोत्की फानल भनेको डोरा बनाउने सियो, फाइसु भनेको च्याप्ने मेसिन। अब त्यो मान्छेले के गर्छ, मुसुल फाक्ता गर्छ, फाक्ताको अर्थहरू पनि हुँदो रहेछ। खुमङ्गुल तुदा नेदा पनि हुँदो रहेछ। फाइफुरुल छारुदा पाइपलाई कुन्था भन्ने शब्दले पनि भन्छ नि है। कुन्था भनेको के गर्नु, टुक्राउनु। त्यो कुन्था चाहिँ छिनाउनु मात्र नभइकन सक्नु पनि भन्ने हुन्छ है त। सक्नु यो यहीँबाट इन्ड गर्नु भन्ने हुन्छ। जस्तै केही कुरा चुरोट छोड्नुलाई पनि प्रयोग गरिन्छ, अनि चुरोट काट्नु त होइन नि त त्यो भनेको होइन, टुक्राउनु होइन, त्यसलाई त्यहीबाट स्टप गर्नु भन्ने अर्थ पनि हुन्छ। छारुदा। अर्को अब अरू पनि हुन्छ नि है त, सल्ला पनि हुन्छ। सल्लाले के भन्छ होला?
काट्नु,
काट्नु, टुक्राउनु, टुक्रा टुक्रा बनाउनुलाई सल्ला भन्छ। हुन्छ। अरू अब छारुदा नै हो, छेदान आधा छल्लान आधा, तिनीहरूले पनि के गर्नु होला, कटिङ गर्नु भनेको काट्नु होइन त, अनि छेदान छल्लान भनेको पनि काट्नु नै त हो नि। त्यो भएर यी यस्ता शब्दहरू फिसुतानमा आउन सक्छ। के अरे ओरिदा भनेको बिचमा काट्नु भनेको है त, जस्तै कैँचीले बिचको भागलाई काटेर निकाल्नु, त्यस्तो ठाउँमा चाहिँ ओरिदा प्रयोग गर्छ। अर्को खुम्सोकुल काट्दा धातुलाई घटाउनु भनेको रहेछ है त। धातुलाई चाहिँ घर्षणको माध्यमबाट घटाउनु, काटेर नभइकन, जस्तै छुलले गर्दैछ भने चाहिँ धातुलाई घर्षण गराएर त्यसको सामानको आकारमा सानो बनाउनु भन्ने अर्थ हो।
यसलाई धार मात्रै लाउने होइन।
कसलाई धार पनि लाउँछ, किन नलाउनु, धार पनि लाउँछ, तर यो चाहिँ धार लगाउनु भनेको छैन। काट्दा भनेको चाहिँ फेरि धार लगाउनु भन्दा पनि के हो, घटाउनु भन्नु पऱ्यो नि है। बरु खाल्दा भन्यो भने चाहिँ त्यसले धार लगाउनु भन्न सकिन्छ, त खाल्दाले धार लगाउनु पनि भन्छ। थोरुल चोदा, थोल भनेको ढुङ्गा हो, चोदा भनेको फुटाउनु रहेछ है त। अर्को खुमङ्गुल थादुम्दा रहेछ, खाल्डो मिलाउनु, पुवाल मिलाउनु भन्छ। खुमल खुत्ता डोरो बनाउनु, मूलछेरुल खोजङ्गादा सामग्रीहरूलाई स्थिर बनाउनु। खन्गे इन्धन गसुल यङ्गल हागो पोगिवा खाच्ची मुन्जङ्गुल सुसे। ल यो जोडा मिलाउँदै वाक्य लेख्नुहोस् भनेको रहेछ। एक नम्बरमा चाहिँ के लेख्छ होला?
खुमुल खोत्ता भनेको रहेछ। त्यो के होला? खुम खोत्की फानुल भन्नु पर्यो है त। के भन्छ? खुम खोत्की फानुल लो रहेछ, ले भनेर वाक्य बनाउनु रहेछ यो मेसिनले। अनि पछाडि के हुन्छ होला? खुमुल खुयायो अयो आयो प्रयोग गरेर वाक्यलाई प्रयोग गर्ने रहेछ। त्यसको नाम के होला? सोएथोप। सोएथोप फाचिम छ, उरो गर्नु पर्यो है त। सोएथोप उरो के गर्नु होला? खुमङ्गुल तुल्दा खुमुल चार्दा फाइफुरुल चारुदा गर्नु पर्यो। के लेख्नुपर्छ होला? ल फाइफुरुल के गर्ने? छारुदाको पछाडि छाल्लायो गर्नुपर्छ। त्यहाँ इन्फर्मलमा लेखेको छ त्यही लेख्थ्यौँ न त है त। छारुदा चाहिँ के गर्नुपर्छ होला? अगाडिको अक्षरमा ल थप्नुपर्छ, छाल्लायो। 2 नम्बरमा छुल रहेछ। छुल्लो, छुलमा चाहिँ फाचिममा ल छ, ल भयो भने उरो गरिँदैन, छुल्लो गर्नु पर्यो। छुल्लो के गर्ने होला? खुम्चकुल काट्दा, काट्दाको पछाडि काकायो गर्नु पर्यो। 3 नम्बरमा मान्छी छ, मान्छी रो गर्नु पर्यो। अनि मान्छी रो के गर्ने होला? मोसुल फाक्ता मोसुल भागायो गर्नु पर्यो। 4 नम्बरमा छङ्गी द्रिल रहेछ। छङ्गी द्रिलले के गर्छ होला? खुमङ्गुल तुल्दाको पछाडि तुरयो गर्नु पर्यो है त। हुन्छ, तुल्दाको पछाडि के लेख्ने होला? अयो गर्नुपर्छ अनि तुरयो यसको उच्चारण हुन्छ। केले? छङ्गी द्रिल्लो गर्नु पर्यो। द्रिलमा ल फाचिम छ, द्रिल्लो गर्नु पर्यो। ल मुन्फामा आएछ। सबैलाई गाह्रो गाह्रो लाग्ने विषय हो नि त यो, होइन? के भन्छ होला? रागो आधा रहेछ है त। यसले चाहिँ के भन्छ? नु भनेर भन्नु अथवा नु होस् भनेर भन्नु भन्छ है त। अब सबभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ रागो आधा उरागो आधा क्वालिटी भावसँगै लेख्न मिल्दैन। मिल्छ होला त?
मिल्दैन।
जस्तै कसैले आदेश दिएको, कसैले काम लगाएको कुरालाई चाहिँ अन्यत्र लगेर लगाउने विषयलाई क्वालिटी भावमा कसरी प्रयोग गर्नुहुन्छ? जस्तै क्वालिटी भाव भनेको मेप्ता मल्दा, टाढा हुनु भनेर भन्नु, पिरो हुनु भनेर भन्नु भन्न मिल्छ? मिल्दैन। सधैँ केमा प्रयोग गरिँदो रहेछ? एक्सन भावमा मात्रै प्रयोग गरिँदो रहेछ। या ए भन्ने मान्छेले या बीलाई सीलाई अथवा कसैलाई चाहिँ केही कुराहरू भन्दो रहेछ, केही कुराहरूको आदेश दिँदो रहेछ है त। आदेश वा आग्रह अनुरोध गर्दो रहेछ। ल, आदेश अथवा अनुरोध गरेको वाक्य यो यसले भए पनि, यसले भए पनि, यसले भए पनि अन्यत्र लगेर अरू कसैलाई त्यो कुराहरू लगाउनु पर्यो भने नुहोस् भनेर भन्यो भन्नु पर्यो। त्यो जुन चाहिँ यो डी चाहिँ यो ठाउँमा उपस्थित छैन भने यही वाक्यलाई कसैलाई लगेर अन्यत्र लगेर भन्नु पर्यो भने चाहिँ नुहोस् भनेर भन्नु पर्यो। जस्तै आफैले भनेको कुरा पनि भनेर भने भन्न पाइन्छ। जस्तै मैले तपाईँहरूलाई मेहनत साथ पढ्नु भनेर भने, अनि घर गएर भन्दैछु कि मैले विद्यार्थीहरूलाई आज मेहनत साथ पढ्नु भनेर भने भन्नु पर्यो भने पनि प्रयोग गर्न सकिन्छ भनेको। जस्तै तपाईँलाई बुवाले सामान किनेर लिएर आउनु भन्नुभयो, अनि बुवाले नै फेरि, किनभने यहाँ एले बीलाई भनेको बीले गएर सीलाई डीलाई भन्ने मात्रै कुरा नभइकन एले नै गएर भन्यो भने पनि यस्तो भनेर भने भन्ने ठाउँमा प्रयोग गर्न सकिन्छ। छेगा हाक्सिङदुरेगे यल्सिमी खुङ्गु हाराको हेसयो, मैले विद्यार्थीहरूलाई मेहनत साथ पढ्नु भनेर भने भनेको एले भने पनि हुँदो रहेछ भन्न खोजेको है त। हुन्छ, कुनै आदेशात्मक बनेको वाक्यलाई अनुरोध गरेर अनुरोध गर्नको लागि बनेको वाक्यलाई दोस्रो पक्षसँग लगेर लगाउनु पर्यो भने रागो आधा उरागो आधा प्रयोग गर्नु पर्दो रहेछ। सधैँ एक्सन भर्बसँग मात्रै प्रयोग गरिँदो रहेछ, क्वालिटी भर्बसँग प्रयोग हुँदो रहेछ। प्रयोग गर्ने तरिका त्यहाँ उरागो आधा भएको भएर भवेल इन्डिङ छ भनेदेखि रागो आधा प्रयोग गर्नु पर्यो, अनि कन्सोनेन्टमा इन्डिङ छ भने चाहिँ उरागो आधा प्रयोग गर्नु पर्यो। अब के हुन्छ होला, कसैले आदेश गरिसकेको वाक्य चाहिँ अन्यत्र लगेर भन्दाखेरि चाहिँ उसले पहिले भनिसकेको वाक्य हुने भएको भएर सधैँ केमा लेख्नुपर्छ? पास्टमा लेख्नुपर्छ। यसको सर्ट फर्म चाहिँ के हुन्छ होला?
रे हो।
रेयो हुन्छ है त। हुन्छ, जस्तै मक्ताको पछाडि आयो भने के देखिन्छ होला? मगको पछाडि मग उ रेयो।
रे हो।
यो भनेको के होला? खानुहोस् भनेर भन्यो अथवा खा भनेर भन्यो भन्नु पर्यो नि, यही गर्नुपर्छ। जस्तै भाइलाई चाहिँ तपाईँले के भन्नुहुन्छ भनेदेखि मगको पछाडि मगरा भन्नुभयो, मगको पछाडि मगरा भन्नुभयो भने के हुन्छ होला? मगु रागो हेस खा भनेर भन्यो भन्ने ठाउँमा पनि हुन सक्छ। ल अगाडि जाउँ है त। उरागो हादानन थोङसाए पुच्छा, उरागो हादा चाहिँ रागो उरागो हादा चाहिँ थोङसाए एक्सन भर्बसँग जोडिएर थारुन सारामे मेङल्याङ, मेङल्याङ भनेको आदेश अनुरोध भनेको है त। आदेश गरिएको नेयोङलाई विषयलाई छन्दाल आधा भनेको एक ठाउँबाट अर्को ठाउँमा लैजानु, हस्तान्तरण गर्नु, पुर्याउनु, एक ठाउँबाट अर्को ठाउँमा लैजाने बेलामा सायङ हान्दा प्रयोग गरिन्छ। कसैले आदेश गरिएको वाक्यलाई त्यसमा त्यो ए र बी मात्रै हुनु नि हुँदैन, सुन्ने मान्छे कोही भयो भने पनि हुन्छ भन्न खोजेको। जस्तै मैले तपाईँहरूलाई भनेको कुरा यहाँ अरू कसैले सुनेर त्यो मान्छेले लगेर अरूलाई लगाउँदा पनि सन्सेङनिमी हाक्सेङदुरेगे अब यस्तो गर्नु भनेर भन्नुभयो भनेर प्रयोग गर्न सकिन्छ भन्छ। त्यो प्रयोग गर्ने तरिका लेखिदिएको छ। फाछिम छ भने उराको आधा, फाछिम छैन र लमा छ भने रागो आधा प्रयोग गर्नुपर्छ भन्छ। लको व्याकरण सुरु भयो भने सबै ठाउँमा लको ठाउँमा के होला, डबल ल छ भने ललाई चाहिँ राखेरै पछाडि रबाटै सुरु गर्नुपर्छ। जस्तै रो र उरोको व्याकरण जस्तै त हो नि, रो र उरोमा के भएको थियो, फाछिम भयो भने रोबाट सुरु गर्ने भने जस्तै यसमा पनि त्यस्तै रहेछ। निछानान्सीगा छाजे थप्केरुल थबुराको हेसयो। ल यसको मूल वाक्य चाहिँ के थियो भन्नुहोस् त। निछानानजीले छाजे, छाजे भनेको र मेटेरियल कच्चा पदार्थ अथवा सामग्रीमा थप्के, थप्के भनेको छोप्ने कुरा पाल हुन्छ। अब बाहिर भएको कुरालाई पाल भन्नुपर्छ, भित्र छोप्ने कुरा छ भने छोप्ने कुरा ढाक्ने कुराले के होला, थपुराको हेसयो, छोप्नु भनेर भन्नुभयो।
ढाक्ने कुरा
ल अब पहिलो वाक्य निछानानले चाहिँ के भनेको होला
निचानले चाहिँ त्यो ढाक्ने
कोरियनमा भन्नु त?
निचानन
निछानान सिका भन्न पाइँदैन। निछानानले बोलेको वाक्य त निछानान सिका हो त। तपाईँ निछानान हो, के भन्नुभयो होला? छाजेरुल थप्केरो थप्पुसेयो भनेको हो नि त होइन। छाजेरुल छाजे सामग्रीहरूलाई थप्केरो थपुसेयो, छोप्ने कुराले छोप्नुहोस्। अब त्यो कुरा तपाईँले हामीलाई सुनेर भन्न आउँदै हुनुहुन्छ निछानान सिका छाजे थप्केरो थपुराको हेस, निछानानजीले त्यसो भन्नुभयो भन्नु पर्यो। तल माधुसीका छागप जाँगल छौसो हाराको हेस, तपाईँ माधुजी हो भने के भन्नुभएको थियो? ल छागप जाँगल छौसो हाँसयो अथवा हेरा हुन्छ, हेरा पनि हो नि त होइन। अब त्यो माधु भनेको त्यो फान्जाङ हो र हामी काम गर्ने हो भने उहाँले के भन्नुभएको होला? छागपजाङ छौसो हेरा भन्नुभएको थियो। त्यो वाक्य तपाईँले आएर हामीलाई भन्नुपर्दा चाहिँ माधुसीका छागपजाङल छौसो हाराको यसै छौसो हादामा भवेल एन्डिङ छ, त्यो भएर रागो हादा प्रयोग गर्दैछ। फान्जाङनिमी नेइलकाजी छेपुमुल था मान्दुल्लाको हेसयो, के भनेको होला? मान्दुल्लाको हेसयो भन्छ है त। ल अब यसमा चाहिँ तपाईँ फान्जाङनिम हो भने के भन्नुभएको थियो होला?
नेलकाजी 제품을 다 만들었어요.
नेइलकाजी छेपुमुल था मान्दुसेयो भन्नुभएको थियो होला नि त होइन। भोलिसम्म सबै सामानहरू बनाउनु भनेर भन्नुभएको थियो भन्छ। यो रागो आधा पढ्ने बेलामा जस्तै यहाँनिर एउटा चाहिँ थप्तासम्म क्रियासँग आएछ, थप्ता क्रियासँग आयो भने चाहिँ के बनाएको रहेछ? थबुराको हेसयो, छोप्नु भनेर भन्नुभयो। अर्को छङ्सो आधा भन्ने क्रियासँग आएछ, त्यो भयो भने के लेखेको रहेछ? छङ्सो हाराको हेसयो। अब मान्दुल्दाको पछाडि आयो भने चाहिँ के लेखेको रहेछ? मान्दुल्लाको हेसयो, बनाउनु भनेर भन्नुभयो। अब यो जुदासँग आयो भने चाहिँ के हुन्छ होला? जुदासँग आयो भने के हुन्छ होला? अब यहाँनिर दुईटा हुन्छ भनेको है त। जुदासँग आयो भने चाहिँ के हुन्छ होला? एउटा चाहिँ जुरागो हादा हुन्छ, अर्को चाहिँ दाल्लागो हादा हुन्छ भन्न खोजेको है त। ल यो दाल्लागो र जुरागो हादा बनेको कहाँबाट हो? यहाँबाट आएको हो नि त होइन। अरू जस्तै मक्तासँग आयो भने मगुराको हादा हुने हो, खादासँग आयो भने खाराको हादा हो, फेउदासँग आयो भने फेउराको हेसयो, सिक्नु भनेर भन्नु हो। अब दिनु भन्ने क्रिया जुदासँग आयो भने चाहिँ त्यो जुराको हादा मात्र नभइकन जुराको हादा र दाल्लाको हादा दुईटा हुन्छ। अब दुईटा भयो भने कुन कन्डिसनमा प्रयोग गर्ने? माग्ने मान्छे को हो त्यसैले त्यो सेवा सुविधा वस्तु चिज पाउँदैछ भने दाल्लाको हादा प्रयोग गर्नु पर्यो, अरूका लागि मागिदिएको हो भने जुराको हादा प्रयोग गर्नु पर्यो। ल जुराको हादामा के हुँदो रहेछ भने अरूको लागि मागिदिएको कुरालाई छन्दालादा गर्नुपर्छ फेरि है त। अरूको लागि मागिदिएको कुरालाई छन्दालादा भनेको अर्को ठाउँमा हस्तान्तरण गर्ने बेलामा, अर्को ठाउँमा पुर्याउँदा प्रयोग गरिन्छ। ल अब यसको उदाहरण कसरी हुन्छ होला? जस्तै अरूको लागि मागिदिएको कुरा तपाईँले मलाई भन्दै हुनुहुन्छ छिङ्गु एगे छेगुल जुसेयो, अथवा तपाईँले मलाई भन्दै हुनुहुन्छ सन्सेङनिम छिङ्गु एगे रामसी एगे हरिसी एगे छेगुल जुसेयो। अब त्यो कुरा अर्को मान्छेले सुन्नु भयो र बाहिर लगेर भन्नु पर्यो भने के भन्नुपर्छ होला? गीता सिगा रामसी एगे अथवा सन्सेङनिम एगे छेगुल जुरागो हेसयो, किताब दिनु भनेर भन्नुभयो भन्नु पर्यो। माग्ने मान्छे को हो? उहाँ हो। पाउने मान्छे को हो? राम हो। अर्को त्यो बेलामा जुराको हादा प्रयोग गर्नु पर्यो। अब तपाईँ आफै भन्दै हुनुहुन्छ सन्सेङनिमी सन्सेङनिम मुरुल मासीको सिप भयो मुरुल जुसेयो भन्नुभयो, तपाईँलाई पानी खानु मन लागेर पानी माग्दै हुनुहुन्छ, त्यो कुरा तपाईँले सुन्नुभयो र बाहिर गएर भन्नु पर्यो।
गीतासीगा सन्सेङनिमेगे मुरुल। अब पानी दियो भने कसलाई दिन्छ? जसले मागेको उसैलाई दिन्छ, किनभने उसलाई पानी पिउन मन लागेको छ, त्यो भएपछि उसैलाई दिन्छु। त्यो बेलामा के भन्नुपर्छ होला? दाल्लाको आधा प्रयोग गर्नु पर्यो। यसको पनि अलिकति लेखौँ है त। के होला? आफ्नै लागि मागेको, आफ्नै लागि मागेको कुरालाई अर्को ठाउँमा पुर्याउँदा अथवा लगाउँदा पुर्याउँदा प्रयोग गरिन्छ भन्नु पर्यो। बुझिन्छ त? यति हो कुरा है त। हुन्छ, जुदा भन्ने क्रियासँग रागो आधा प्रयोग गर्नु भनेको चाहिँ जुराको आधा र दाल्लाको आधा हो।
नाउन नाउन।
हजुर, यो चाहिँ अब के हुन्छ भने अ आ य हे जुराको आधा भयो भने भिएसटीसँग हुन्छ, अनि नाउनको पछाडि छ भने सिधै रागो आधा र दाल्लाको आधा प्रयोग गरिन्छ। अ आ य हे दाल्लाको आधा, अ आ य हे जुराको आधा भन्छ। त्यो भनेको यी दिनु भनेर भन्यो भन्ने ठाउँमा भिएसटीको पछाडि त्यसरी लेख्नुपर्छ। ल, त्यो अ आ य हे हामीले सामान्य रूपमा बुझ्छौँ। यति हो कुरा चाहिँ के मागेको छ, मागेको कुरा जस्तै गरिदिनु भनेर भन्नु पर्यो भने चाहिँ भिएसटीको पछाडि अ आ य हे दाल्लाको जुराको भन्नुपर्छ।
सर यो जुराको हाता र तल्लाको हातामा जुदा आउनै पर्छ होइन सर?
फेरि
के आउनुपर्छ?
जुदा।
जुदा भन्ने क्रियाबाटै बन्ने हो। जस्तै दिनु भन्ने नै कुरा हुनुपर्छ। जस्तै खानु भन्ने कुरामा हुनु हुँदैन, खानु भन्ने कुरामा दाल्लाको र म जुराको भन्ने चिजै आउँदैन, के मात्रै हो। त्यही भएर मैले अघि यहाँ सुरुदेखि पढेँ कि त्यही भएर थप्ता आयो, थप्ताको पछाडि थपुराको हे छोप्नु भनेर भन्यो। अब आफ्नो लागि छोप्न, अर्काको लागि छोप्न त्यहाँ केही कुराहरूको आवश्यकै छैन, ठिक छ। छङ्सो हाराको यसो हो, यो ठाउँ सफा गर्नु भनेर भन्यो, यो मेरो ठाउँ भए पनि अर्काको ठाउँ भए पनि यो सरसफाइ गर्नु भनेर भन्यो, सक्यो, त्यसका लागि केही टाउको दुखाउनु पर्दैन। मान्दुलताको यसो हो, मेरो लागि मान्दुर्रा भनेको भए पनि अर्काको लागि बनाउनु भनेको भने पनि त्यसमा दुईवटा चिजै छैन, एकैपटक मान्दुल्लाको यसो हो बनाउनु भनेर भन्यो, सबै ठाउँमा मिल्छ। मासिदा मक्ता खादा सबै ठाउँ मिल्छ। जुदा भन्ने एउटा क्रिया चाहिँ दिनु भनेर भन्नु पर्यो भने चाहिँ दुईवटा प्रयोग गर्नुपर्छ। त्यो दिनु भनिदिएको चाहिँ कसका लागि हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जस्तै मैले तपाईँहरूलाई केही चिज दिनु भने अब त्यहाँनिर खोज्नु पर्यो त्यो कसका लागि मागिएको, मैले मेरै लागि दिनु भनेको हो कि अथवा अरू कसैका लागि दिनु भनेको हो भन्ने कुरा चाहिँ जुदा भन्ने क्रियासँग खोज्नु पर्यो। अरू कसैका लागि दिनु भन्नु पर्यो भने चाहिँ जुराको आधा भन्नु पर्यो। मैले तपाईँहरूलाई मेरै लागि दिनु भनेको भए चाहिँ दाल्लाको आधा प्रयोग गर्नु पर्यो भन्नु खोजेको। अब त्यहाँनिर वाक्यमा कसरी छुट्याउनु पर्छ, अगाडि सब्जेक्टमा के भन्छ भन्नुपर्छ। जस्तै बुबाले मागेको कुरा कसका लागि मागेको हो त्यो चिज छुट्याउनु पर्छ। त्यसको केही क्वेसनहरू म शुक्रबार बनाउने कोसिस गर्छु।
फेरि त्यहाँ सर
सेवै छैन सर,
हजुर
सेवा नै छैन बुकमा।
बुझिनँ मैले,
यहाँ बुकमा त फेवाै छैन हाम्रोमा भने, हाम्रो बुकमा एउटा फेवा
एउटा
कसैसँग पनि छैन?
छैन।
ल त्यो धेरै राम्रो भएछ, सबैसँग नहुनु राम्रो भयो। हुन्छ, सबैसँग नभएपछि चाहिँ म प्रिन्ट गरेर दिन पाउँछु, अहिले दिएर जानु
छ।
आफ्नो लागि आफ्नो कुरालाई सोध्न लागेको थिएँ, मेटिहाल्नु भयो त्यो तल दाला घाट चाहिँ त्यो चाहिँ आफ्नो लागि भनेको थियो नि त, फेरि तल फेरि चाहिँ आफ्नो फेरि अरूलाई दिने भन्नुभएको थियो, त्यही मतलब त्यो चाहिँ
होला है त। के अर्को ठाउँमा लैजाँदाखेरि भनेको? ल
आफ्नो लागि भन्नुभएको थियो नि त, मतलब त्यो आफ्नो लागि फाइदा हुन्छ भन्ने लेखाएको थियो, अनि पछाडि चाहिँ फेरि अनि अरूलाई अर्को ठाउँमा पुऱ्याउँदा भन्नुभएको थियो नि त, मतलब
ल त्यो बुझिएन, ल फेरि लेख्छु त्यही वाक्यमा। ल दाल्लाको आधा, यसको ठाउँमा मैले के लेखेको छु भनेदेखि आफ्नो लागि मागेको कुरा अर्को ठाउँमा पुर्याउँदा प्रयोग गरिन्छ। ल सुन्नुहोस्, यही हो नि त होइन?
त्यही भन्ने
ल अब आफ्नो लागि मागेको कुरा छान्ते छेगुल जुसै हो, मैले कसको लागि मागेको? मेरो लागि कुरा। अब यो वाक्य यहीँ भयो भने इन्डाइरेक्ट स्पिच हुन्छ त?
हुँदैन।
यो कुरालाई के गर्नुपर्छ होला?
अर्को मान्छेसँग
अर्को ठाउँमा पुर्याउनु परेन, अनि पो इन्डाइरेक्ट स्पिच हुन्छ त होइन? मैले मेरो लागि मागेको कुरा यहीँ भयो भने त सकिहाल्यो नि। अब यो कुरा कि तपाईँले कि मैले कि उहाँले अरू कसैले लगेर अन्त लगेर भन्नु पर्यो। के भन्नु पर्यो होला? सन्सेङ निमी के अरे बिन्दासजी अन्थे छेगुल दाल्लाको हेसयो, किताब दिनु भनेर भन्नुभयो। अब सरले भन्नुभएको कुरा त्यो किताब यदि तपाईँले दिनुभयो भने कसलाई दिनुहुन्छ? मलाई दिनुहुन्छ नि त है। अनि के भनेको होला? कसका लागि मागेको? आफ्नै लागि मागेको। अर्को बिन्दास राशि छेगुल गित्तासी अन्थे जुसेयो। अब यो एउटा वाक्य बनेको कुरा यहाँ सुन्ने सबै मान्छेहरूले अरू कसैलाई लगेर भन्नु पर्यो। के भन्नुपर्छ होला? सन्सेङ निमी बिन्दास सिएगे छेगुल गीतासीएगे के गर्नु पर्यो होला? जुरागो हेस्सयो भन्नु पर्यो। त्यो किताब चाहिँ कसलाई दिनु भनेर भनेको हो? गीताजीलाई। यो अर्को ठाउँमा पुर्याउँदा भनेको चाहिँ इन्डाइरेक्ट स्पिच बनाउँदा भन्नु खोजेको। बुझिन्छ? बुझिन्छ कि बुझिँदैन? नबुझेको भए फेरि भन्नु। के हो कुरा? वाक्य जुदा भन्ने क्रियासँग मात्रै प्रयोग गरिन्छ दाल्लाको र जुदाको। कसले मागेको हो? त्यो माग्ने मान्छेले आफ्ना लागि मागेको हो भने दाल्लाको आधा, अर्काको लागि मागिदिएको छ भने जुदाको आधा। ल योभन्दा अलि अगाडि जाउँ। यसको यो के कति एक पेज मात्रै छैन, कस्तो छैन?
एउटा मात्र चाहिँ थियो, अरू छैन।
ल यहाँबाट हेरेर पढ्दै जाऊँ। सबैकोमा छैन भनेपछि किताबमा सबैकोमा छैन, त्यो भइहाल्यो। तपाईँहरूलाई चाहिने भयो भने म लिएर प्रिन्ट गरेर राखिदिन्छु, लिएर जानुहोस् है त।
मैले किताबमा हालिदिउँला।
के हो? ल तल जाउँ अलिकति है त। यहाँ अरू पनि केही लेखेको रहेछ नि त है। हाजी मोथागे हानु नेयङुल छन्दाल हाल्तेनन् जिमल्लाको हादा सायङ हान्दा। के भन्छ होला? अब यहाँनिर अर्को एउटा इम्पोर्टेन्ट कुरा रहेछ है त। अहिलेसम्म चाहिँ सेउ सेउमा प्रयोग गर्ने व्याकरणमा प्रयोग गरिएको रहेछ, हुन्छ के हो? रागो आधा, यसो गर्नु भनेर भन्नु। तर कहिलेकाहीँ नगर्नु भनेको पनि हुनसक्छ नि त, होइन त? छाङमुनुल यल्जी मासेयो, झ्याल नखोल्नुहोस् भनियो, हुन्छ। मुनुल थाप्जी मासेयो, ढोका नलगाउनुहोस् भनियो। खोङ्गु हाजी मासेयो, अध्ययन नगर्नुहोस् भनेको वाक्य छ भने चाहिँ हादी मोत्थाके हानुन गर्न नसकिने गरी बनाइएको विषयलाई चाहिँ छन्दा लाल्ते अर्को ठाउँमा पुर्याउने बेलामा जिमाल्लाको आधा प्रयोग गर्नु पर्यो। सन्सेक निमित्त फाबुल मग्जी माल्लाको हेस्सयो, सरले खाना नखानु भनेर भन्नुभयो।
भन्नुभयो।
इल्चीको ओजी माल्लाको हेस्सयो,
चाँडै
चाँडै नआउनु भनेर भन्नुभयो। यागुल थुबन फोक्योङ आजी माल्लाको हेस्सयो, औषधि दुई पटक नखानु भनेर भन्नु पर्यो।
अझ
नेगेटिभ भनेको कुरालाई चाहिँ जिमाल्लाको आधा प्रयोग गर्नुपर्छ। आगोङसीगा छुलगुन सिगाने नुत्ता नुत्ता नुज्जी माल्लाको हेस्सयो। के भनेको होला? काममा जाने समय ढिला नगर्नु भनेर भनेको वाक्यलाई अन्यत्र लगेर लगाउनु पर्यो भने चाहिँ जिमाल्लाको आधा गर्नु पर्यो। यसको मुख्य वाक्य चाहिँ के हो? आगोङसी आगोङसीले के भन्नुभएछ भने छुलगुन सिगाने नुज्जी मासेयो भनेको रहेछ नि त होइन? छुलगुन सिगानमा चाहिँ ढिला नगर्नुहोस्, नुज्जी माल्लाको हेस्सयो, ढिला नगर्नु भनेर भन्नुभयो। खुरिमुल फोको फोगिवा गाची थेवार लुवाङसँग आछे। ल संवादलाई पुरा गर्नुहोस्। उदाहरणमा भन्दैछ यो मान्छेले के भन्दैछ होला? छारुल खोसे खुमुल खुसे हो। छारुल खोसे भनेको छारुदाबाट आएको रहेछ है त। अनि छारुदाको छारुल भनेको काट्ने भनेको रहेछ। काट्ने ठाउँमा खुमुल खुसे, खुम भनेको धातु रहेछ त, डोरा लाइनलाई, अनि खुत्ताबाट आएको है त।
कोर्नुहोस्।
हुन्छ, खुत्ताको पछाडि उसेयो लागेको, अनि के भएको होला? फुल्क्युची स फुल्क्युचिक, स फुल्क्युचिक भए पनि पछाडि चाहिँ कन्सोनेन्ट निकै व्याकरण खुसेयो लाइन कोर्नुहोस् भनेको रहेछ है त। ल अब यो मान्छे चाहिँ, यो मान्छेले के भनेको रहेछ भने यो मान्छे छिन्सु के हो? छिन्सु सिगा मोराको रहेछ। अब यो मान्छे को रहेछ? छिन्सु रहेछ। के भनेको रहेछ होला? छारुल खोसे कुम्सोगुल खुराको हेसयो। व्याकरण यसको के होला? खुत्ता। खुत्ता भनेको कोर्नु, अनि स फुल्क्युचिक स लागे पनि कन्सोनेन्ट निकको व्याकरण खुराको हेसयो। हुन्छ। अर्को एक नम्बरमा त्यसको नाम छिन्सु नै रहेछ है त। मोसुल फागुसे हो। के भन्नुपर्छ होला यो ठाउँमा? के लेख्ने हो?
मोसुल फागुरागो हेसयो।
मोसुल। अब सबभन्दा पहिला चाहिँ छिन्सुसीका मोराको हेसयो के गर भनेर भन्नुभयो भन्नु पर्यो। यहाँनिर चाहिँ मोतको पछाडि मोत नै रहेछ, मोसुल, अनि फाक्ताको पछाडि फाकु रागो हेसयो।
हेसयो।
अब यसलाई यस्तो पनि लेख्न सकिन्छ, फाकुरेयो भन्न सकिन्छ,
सकिन्छ।
हुन्छ, फाकुरेयो भन्न सकिन्छ कि सकिँदैन होला? रागो आधाको सर्ट फर्म रे हो, त्यो भएर मोसुल फाकुरे हो, किला ठोक्नु भनेर भन्यो। यो मान्छेले के भन्दैछ? छिन्सुसीका मोराको हेसयो फाइफुरुल झारुसेयो। झारुदाको पछाडि के गर्ने? भवेलमा इन्डिङ छ, छा, किन छाल्लाको?
छाल्लागो। ए छारुरागो
छारु रागो हुन्छ। यो रुफुल क्युचिकको बारेमा फेरि के गर्नुपर्छ भन्नुपर्छ केही पछाडि अरू व्याकरणको लागि होइन है त।
पर्दैन सर।
हुन्छ, म्यान उम्यान भयो भने के गर्नुपर्छ होला? छारु म्यान नै हो, सक्यो। यो अरू व्याकरणमा होइन, अ आबाट व्याकरण सुरु हुन्छ भने मात्रै त्यो फुलक्युचिक हुन्छ। त्यो भएर यहाँ चाहिँ छारु रागो हे हो भन्नु पर्यो है त। तिन नम्बरमा नि छिन्सुसीका मोराको यसो के गर भनेर भन्नुभयो होला? हाइसिरो मोल्सेरुल खोजङ हादा, हादाको पछाडि हारागो हेसो। अब अगाडि चाहिँ जति लामो वाक्य भए पनि हामीले हेर्नुपर्ने के होला? खोजङ आधा स्थिर राख्नु, खोजङ हारागो हेसो स्थिर राख्नु भनेर भन्नुभयो। छिन्सुसीका मोराको हेसो छन्की दिरिल्लो खुमगुल तुरुसेयो, तुल्लाको पछाडि तुरु रागो हेसयो।
तुरागो तुरागो
अनि त्यसको इन्फर्मल बनाउनु पर्यो भने नि तुरुरेयो हुन्छ है त। हुन्छ तुरुरेयो। ल अगाडि जाउँ। खुरिमुल फोगो फोगिवा खाची मुन्जाङ्गुल वान्चङ आसेयो। ल चित्रमा हेर्ने र उदाहरणमा जस्तै वाक्यलाई पुरा गर्ने भन्छ। यरबुन थोम्यानुल फोगो फोफुमुल खाजे होसेयो। ल के भन्छ? थोम्यानुल फोगो भनेको चित्रलाई नक्सालाई हेरेर फुफुम पार्ट्सहरूलाई लिएर आउनु, सामानहरू लिएर आउनुहोस्। फान्जाङनिमी थोम्यानुल फोगो फोफुमुल खाजा ओराको हेसयो, सामानहरू लिएर आउनु भनेर भन्नुभयो। फान्जाङनिमले फेरि के भन्नुभएछ भने खङ्गुगा मिकुरो आउनिका, मिकुरप्ता भनेको चिप्लो हुनु, छाल छाबुसेयो, औजार चाहिँ चिप्लो हुने भएकोले राम्रोसँग समाउनुहोस्। के भन्नुपर्छ होला? छाप्ताको पछाडि छापुरेयो लेख्नु पाइन्छ।
पाइन्छ।
अब छाबुराको हेसयो तपाईँहरूलाई आउँछ, त्यही भएर सर्टमा पनि अलिक बढी प्रयास गर्नु। छाबुरेयो भनेको के भन्नु? समाउनु भनेर भन्यो भन्नुभयो। अब फान्जाङनिम हुनुहुन्छ, त्यही भएर भन्यो नभनौँ, भन्नुभयो भन्नु पऱ्यो है त।
भन्नुभयो।
अझ भनिस्यो भन्यो कि मिनलिङ छागाबुल हाल्ते खाचुक, खाचुक भनेको लेदर हो है त।
छालाको पन्जा।
छाला लेदर भनेको के त नि है? लेदर भनेको के हुन्छ नि? छाला होइन, छालाको लेदरको छाङ्गाबुल किसयो, लेदरको पन्जा लगाउनु, छालाको पन्जा।
पन्जा।
अब किसैको पछाडि
किरे हो। किरे हो।
किसैको पछाडि के लेख्नुपर्छ होला?
के
किरागो, किरागो हेसयो, किरेयो गर्नु पर्यो है त।
हजुर।
हेसयो, किरेयो हुँदो रहेछ है त। ल 4 नम्बरमा के हुन्छ होला? फान्जाङनिमी मोराको हेसयो। फान्जाङनिमी सायङान खोङ्गुनन खोङ्गु आमे नत्ताको पछाडि नौराको हेसयो, राख्नु भनेर भन्नुभयो भन्नु।
नौरे हो।
नौरेयो, नौराको हेसयो। ल भेरी गुड। जानियो त सबैजनालाई यो केही छ समस्या? रमाइलो भयो नि त आज।
नौरे हो।
अब यो तपाईँहरूसँग छैन भनेको नि त। ल सबैजनाले यहाँ मात्र हेर्नु, त्यसो भए केही अप्ठ्यारो चिजहरू छ भने लिएर जानु त छैन जस्तो लाग्छ मलाई त। थेवाहरू सजिलै छन्। ल के भन्छ होला? आगोङजीले के भनेको छ? माधु र आगोङ भन्ने दुईजना मान्छे रहेछन्। माधुले भन्दैछ आगोङजी फाप्पोजी आनुम्यान ना चोम थोवा जुसेयो। यहाँ सी भनेको छ, त्यो भएर यहाँ ना प्रयोग गर्न पाइन्छ है त। सी भनेको अब धेरै आदर होइन नि त है। निम भनेको भए चाहिँ पछाडि ना प्रयोग गर्न पाइँदैन थियो। सी भनेपछि घनिष्ठता छ, त्यो भएर पछाडि ना प्रयोग गर्न पाइन्छ। आगोङजी फाप्पुजी आन्ता व्यस्त नहुनु, मेन उमेनले यो भने व्यस्त हुनुहुन्न भने नाचुम थोवा जुल्ले यो भनेर क्वेसन सोधेको छ। लल्ले हो उल्ले हो सधैँ सेकेन्ड पर्सनलाई चाहिँ क्वेसनमा, फर्स्ट पर्सनमा छ भने चाहिँ एन्सरमा चाहिँ ने छुमा, म सधैँ जाने छुमा। यसले चाहिँ क्वेसन गर्दै हुन्छ, मलाई सहयोग गर्नु हुने हो ने मुसुन इरिए के काम छ म गरिदिन्छु नि त भनेको रहेछ है त। खान्चाङनिमी यगी इन्धन फाइपरुल चारु रागो हेसयो। के भनेको ल भन्नुहोस् त? खान्जाङनिमले यहाँ भएको पाइपलाई काट्नु भनेर भन्नुभयो। 그런데 तर 잘못 자르겠어요 भन्छ त। गेतले चाहिँ
काटेन
जस्तै छालमा के सुन्निदा भयो भने के बुझिन्छ होला?
राम्रोसँग खाने
राम्रोसँग खानेछु। छालमोतमा के सुन्निदा भयो भने चाहिँ राम्रोसँग खान सक्दिनँ होला भन्ने ठाउँमा पनि प्रयोग गरिन्छ, अनुमान गर्न प्रयोग गरिन्छ। त्यही भएर छालमा चारुगे भनेको चाहिँ गलत काट्छु होला भनेको है त। हुन्छ, गेतको वाक्यलाई त्यसरी पनि हेर्न सकिन्छ। अब किनभने यसले राम्रोसँग काट्नेछु भन्यो भने त सहयोग माग्नु परेन नि त है, यहाँ मोत पनि छ, त्यही भएर राम्रोसँग काट्न सक्दिनँ होला भन्न खोजेको। आगोङले के भन्दैछ होला? मन्ज फाइफुरुल फाइसु रो खोजङ आसेयो। मन्ज पहिला यो काम गर्नुभन्दा फर्स्टमा चाहिँ पाइपलाई फाइसुरो च्याप्ने मेसिनले खोजङ आसेयो, स्थिर राख्नुहोस्। त्यसलाई सबभन्दा पहिला स्थिर राख्नुहोस्। क्रम्यान त्यसो भयो भने उम्जिगिदा, उम्जिगिदा भनेको हलचल हुनु, चल्नुलाई उम्जिगिदा भन्छ। उम्जिगिजी आनास हलचल नगर्ने भएर, नचल्ने भएर छारुगी सुइल गयो, काट्नलाई सजिलो हुनेछ। त्यस्तो गरियो भने काट्नलाई सजिलो हुँदैछ। माधुले भन्दैछ आ क्रम्यान ए त्यसो भए अल्लन तुरुन्तै चाँडै झट्टै छिट्टै हुन्छ। अल्लन फाइपुरुल खाजे उल्के हो, के गर्ने छु?
पाइपले लिएर आउनु।
ए लके उल्के छ, यसले नेछु भन्छ है त। हुन्छ, लके उल्के चाहिँ फेरि सेकेन्ड पर्सनमा क्वेसनमा पनि हुँदैन, यसको चाहिँ सधैँ काम नेछु मात्रै हो। लल्ले उल्ले चाहिँ मसँग प्रयोग गर्यो भने नेछु, तपाईँसँग भयो भने चाहिँ नेहो। यो लके उल्के चाहिँ सधैँ नेछु, अर्को केही नै हुँदैन। अनि के भन्छ होला? आल्य जोस खमावयो, सिकाइदिनु भएकोमा, जानकारी दिनुभएकोमा धन्यवाद। अनि यो ठिकै छ भनेको है त, यो धन्यवादलाई ठिकै छ भनेको नि है, त्यस्तो धन्यवादै दिनुपर्ने कुरा होइन यो भन्न खोजेको। क्रन्दे तर छोइथो बुल, छोइथो छोइथो भनेको आरा भनेको नि काट्ने हाते हाते आरा उरो छागप हाल्ते होइनन्, काम गर्ने बेलामा चाहिँ छाङ्गाबुल को किगो हाँस्यो, अनिवार्य रूपमा पन्जा लगाएर काम गर्नुहोस् भनेको।
씨, 바쁘지 않으면 나 좀 도와줄래요? 네. 무슨 일이에요? 반장님이 여기 있는 파이프를 자르라고 했어요. 그런데 잘 못 자르겠어요. 먼저 파이프를 바이스로 고정하세요. 그러면 움직이지 않아서 자르기 쉬울 거예요. 아, 그러면 얼른 바이스를 가져올게요. 알려줘서 고마워요. 아니에요. 그런데 쇠톱으로 작업할 때에는 장갑을 꼭 끼고 하세요.
ल के छ? थोवा जुल्ले हो भनेको के भनेको? फापुजी आनुम्यान भनेको व्यस्त हुनुहुन्न भने भनेको है त। हुन्छ। अनि के भन्छ होला अरू केही छ शब्दहरू? पाइपहरू चारुराको हेसो भनेको पाइप काट्नु भनेर भन्नुभएको छ। 그런데 잘못 자르겠어요 भनेको गलत काट्ने छु होला भनेको है त। 먼저 파이프를 바이스를 고정 आधा भनेको स्थिर राख्नु, फिक्स गरेर राख्नु। त्यस 움직이다 भनेको नि हलचल नहुनु, नचल्नु भनेको है त, चल्दैन भनेको है त। 그러면 त्यसो गर्नुभयो भने 움직이지 않아서 भनेको नि असास जोडेको रहेछ, त्यो हलचल नभएर 자르기 쉬울 거예요, काट्नलाई सजिलो हुनेछ भन्छ। 그러면 얼른 파이프를 가져올게요. तुरुन्तै फाइसुरुल 가져올게요. स्थिर राख्ने मिसिनलाई लिएर आउनेछु। 알려줘서 고마워요. 반장님은 마두씨에게 무슨 일을 시켰어요. ल भन्नुहोस् त, अब यहाँनिर त्यो रागो आधाको अगाडि के थियो त्यही एन्सर हो। के भन्नुपर्छ होला? 파이프를 자르는 일을 시켰어요 भन्नु पर्यो नि हैन। के गर्ने काम? पाइपलाई कट्ने काम लगाउनु भयो। 파이프를 자를 때 바이스가 왜 필요해요? 물건을 움직이지 않으니까 바이스를 필요해요 भन्नु पर्यो। सामान हलचल गर्ने नभएकोले अथवा खोजङ सिकिसी उये फाइसुगा फिर्यो भन्नुपर्छ। खोजङ सिकिदा भनेको स्थिर राख्नु, कि उयेले को लागि भन्छ, स्थिर राख्नको लागि फाइसुगा फिर्यो भन्न सकिँदो रहेछ है त। ल तल के भन्छ होला? छिसिदेन फेनुल वारेङ आयो थेवा एबोसे संवाद गर्ने हेर्नुहोस्। माङ्छि मोसुल फाक्ता सुइथोप फाइपुरुल छारुदा रहेछ। गाले भन्दैछ मोल छाक्को इसयो, छाता खोज्नु। के खोजिरहनु भएको छ? माङ्छिरुल छाक्को इसयो, माङ्छिनन् भयो 반장님이 무엇을 바꾸라고 했어요. हुन्छ, तपाईहरुलाई काम लगाएको रहेछ, सुइथोपुरो फाइपुरुल चारुसयो भनेर फान्जाङनिमले हराएको रहेछ। तपाईहरु खोज्दै हुनुहुन्छ यताउता धुइ धुइ टी। मोल छाक्को इसयो, सुइथोपुल छाक्को इसयो, सुइथोपुन भयो 반장님이 ल के भन्नु पर्यो? फाइपुरुल चारुरागो यसयो, फान्जाङनिमले पाइपलाई काट्नु भनेर भन्नुभयो। फारुममा के लेखेको रहेछ होला? अगाने फाछिम नम, अगान भनेको चाहिँ धातुको तल फाछिममा न र म थिए, त्योभन्दा पछाडि चाहिँ खेरबदोयन अमी जोडिन आउने व्याकरण प्रत्यय भन्छ। छत्सोरी पहिलो अक्षर चाहिँ ग द स ज अन थुइसोरी र फारुमभन्दा पछाडि आउने ग द ब ज ग द स जलाई चाहिँ डबल कन्सोनेन्टको उच्चारण गरिन्छ भन्छ। जस्तै सिन्दा, सिन्दाबाट सिन्को, सिन्को नभनिकन सिन्को गरेको रहेछ। सिन्दा भनेको लगाउनु, सिन्को भनेको लगाएर भनेको रहेछ। आन्ता भनेको काखमा लिनु, बच्चाहरूलाई काखमा लिनु, हक गर्नु भन्ने नै अर्थ हो। अनि के आन्ता भनेको चाहिँ, के आन्ता भनेको चाहिँ हक गर्नु है त। के आन्ता भन्छ। अनि यसलाई चाहिँ फोङ्गुल आधा पनि भन्छ नि है, होइन फोओङ्गुल आधा, फोओङ्गुल आधा यस्तै हो जस्तो लाग्छ है त। फोङ्गुल आधा भनेको नि अँगालो मार्नु हो, यो के आन्ता भनेको नि अँगालो मार्नु हो। नामको भनेर लेखेको छ, यो नाम्दाबाट आएको है त, बाँकी भएको भनेर। अनि थदुमजी, थदुम्दा भनेको चाहिँ महसुस गर्नु भन्छ है त। यो थादुम्दा होइन है त, थादुम्दाले चाहिँ मिलाउनु भन्छ।
बोल्दा अकमक्क हुनु।
महसुस खोइ त, महसुस कसरी लेख्ने हो? महसुस गर्नु भन्छ है त। हुन्छ। अनि जी चाहिँ पछाडिको अरू व्याकरणहरूसँग थपिएको। ल के रहेछ यो? यही होइन पाना, योभन्दा पछाडिको छ कि छैन? छ, सबैको किताबमा यही रहेछ। ल यो पाना चाहिन्छ कि चाहिँदैन होला? चाहिन्छ भने म प्रिन्ट गरेर राखिदिन्छु, भोलि लिएर जानु।
सर थदुम्दा बोल्दा अकमक्क हुनु भन्नु सर? बोल्दा अकमक्क हुनु क्या थदुम्दा?
यो त्यस्तो छ भने हेर्नुपर्छ है त।
त्यो मिनिङ त्यो लेखाएको छ हजुर।
बोल्दा अकमक्क हुनु अरे,
हजुर यहाँ लेखाएको छैन, त्यही भएर।
बोल्दाखेरि अड्किलो हुने टाइपको।
महसुस हुनु भन्ने छैन, छामछुम गर्नु, बोल्दा अकमक्क हुनु, त्यो भकभक गर्ने, खोइ त्यस्तो शब्द पनि छ कि त, त्यस्तो हेर्नुपर्छ एकचोटि है त। हुन्छ, महसुस गर्नु एउटा त मलाई थाहा छ, अरू चाहिँ खोज्नुपर्छ है त। ल त्यो पनि एकचोटि हेरौँ ल। ल अवि दुईमा अलिकति हेरौँ है त, के भन्छ होला? छल्लान मित योङजब खल्यान अवि भन्छ। छल्लान भनेको काट्नु, अनि पछाडि अर्को के हुन्छ? योङजब, होल्डिङ गर्नेसँग सम्बन्धित केही शब्दहरू रहेछन्, अलिकति हेरौँ भने जाउँला है त। हुन्छ ल, छल्लान भनेको नि काट्नु, छेदान भन्यो भने चाहिँ नापेर काट्नु भन्ने अर्थ हुन्छ। छल्लान आधा भनेको काट्नु, अब यसै गरी काट्नुपर्छ कि त्यो अब पाइपहरू हुन्छन्, काठहरू हुन्छन्, यसलाई चाहिँ छन्गी छल्लानगी भन्छ होइन। छल्लानगी भनेको काट्ने मेसिन, विद्युतीय भएको भएर छन्गी छल्लानगी भन्छ। यो यत्तिकै छल्लानगी आयो भने पनि मिल्छ। हुन्छ, छल्लान आधा भनेको काट्नु। फागुम खाउै भन्छ, त्यो फानगुम भनेको चाहिँ धातु है त, धातुको पत्ता भन्छ, धातुको पातालाई काट्ने कैँची।
धातुको पाता काट्ने कैँची, काट्ने कैँची।
यो हाइड्रोलिक हुन्छ कि, यो हाइड्रोलिक हुन्छ। यसको चुच्चो चाहिँ अब यो सजिलै आउने जाने चाहिँ गर्छ, तर काट्न चाहिँ थोरै थोरै काट्दै जान्छ, लामो समय काट्नु पर्यो भने प्रयोग गरिन्छ। अब धेरै चाहिँ प्रयोग हुँदैनन्, किनभने यो यस्ता मेसिनहरू हुँदाहुँदै यिनीहरूको त्यति धेरै कामै हुँदैन। जस्तै यसले काट्ने काम त यसले एकैचोटि घ्यारेर गरिदिइहाल्छ नि त है, त्यति धेरै युज हुँदैन। तर कहिलेकाहीँ भित्री भागहरूमा मिसिन छिराउन नसकिने ठाउँहरूमा काट्न पर्यो भने प्रयोग गर्छ भन्छ। अब यो छल्लाङ्गी भनेको यो पनि काट्ने मेसिन नै हो, तर छङ्गी चाहिँ होइन। यसले ठुला मोटा तारहरू अथवा अलि के भन्छ यो मेसिनमा पुर्याउन नसक्ने भित्री भागहरूमा काट्नुपर्ने ठाउँहरू छन् भने यसलाई छिराएर तारहरू काट्नलाई प्रयोग गर्छ। ल छङ्गी छल्लाङ्गी यहाँ आएको रहेछ है त। ल विद्युतीय तार काट्ने मेसिन, तार मात्रै नभइकन तारसहित धातु फलाम। अब यसको यो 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 परिवर्तन गर्ने हो कि जस्तै काठ काट्नु पर्यो भने यो धारिलोवाला चिजहरू हाल्छन्, र फलामहरू काट्नु पर्यो भने यो ढुङ्गाको के भन्छ घर्षण हुने चिजहरूको धारहरू हालेर काट्ने हो, काट्ने मेसिन हो। अर्को चाहिँ तल कुल्ता भनेर लेखेको रहेछ। यो गोलो मोटाइ गोलो हुनु भने है त, गोलाइ चाहिँ ठुलो हुनुलाई चाहिँ कुल्दा भन्छ, मोटो हुनु। अब मोटो हुनु जस्तै बाक्लो हुनु होइन, चारपाटे बाक्लो हुनु होइन, गोलाइ ठुलो हुनु भनेर लेख्नु पर्यो है त। हुन्छ, गोलाइ चाहिँ ठुलो हुनु। यो खानुल्दा भनेको चाहिँ गोलाइ चाहिँ सानो हुनु हुन्छ।
गोलाइ पातलो हुनु, पातलो हुनु,
यो पाइप आउँछ कि थिकनेस भन्छ, थिकनेस भनेको मोटाइ, अनि त्यो थिकनेसलाई चाहिँ टी भन्ने गर्थ्यो सर्टमा कोरियनमा।
मोटाइ,
अनि त्यो पानी जहाजको पाइपहरू कभर गर्ने चिजहरू बनाउँथ्यौँ हाम्रोमा। अनि यसरी ओटी इसिओटी अनि साम्बेक टी भनेर आउँथ्यो क्या। टी भनेको चाहिँ थिकनेस हो, मोटो गोलाइ भनेको। अनि ओटी भनेको चाहिँ ओ भनेको एमएम हो त्यो मिलिमिटर। अनि 5 मिलिमिटर गोलाइ भएको, 25 मिलिमिटर गोलाइ भएको, अनि 300 एमएम गोलाइ भएको त्यस्तो सामानहरू आउँथ्यो। यो पातलो के सानो गोलो र ठुलो गोलो भन्दा हुन्छ। यहाँ चारपट्टि लेखेको छ, यो सागाक ह्याङ भन्न खोजेको होइन, यो बाक्लो छ भन्न खोजेको, किनभने यहाँ पछाडि अर्को के लेखेको छ, पातलो छ, बाक्लो र पातलो भन्न खोजेको। योङजाबसँग सम्बन्धित शब्दहरू चाहिँ योङजाब आधा भनेको वेल्डिङ गर्नु। वेल्डिङ गर्नु भने के गर्नु होला? फलामका पाताहरूलाई गाँस्ने काम गर्नु, फलामका डन्डीहरूलाई गाँस्ने काम गर्नु, फलामका धातुजन्य चिजहरूलाई गाँस्ने काम गर्नु भन्छ। थुची थोजी भनेको चाहिँ टुटी भनेको थाहा छ? टुटी
मासु पोल्ने ठाउँमा गर्छ।
रोटी,
मासु पोल्ने के अरे काट्ने ठाउँमा
मासु काट्ने ठाउँ, हो, अब मासु पोल्ने ठाउँमा टुटी नुजल पनि भन्छ।
आगो लाउँछ नि त्यतिखेर।
आगो फाल्ने,
जस्तै त्यो आलुमा औषधि हाल्ने बेलामा पम्पबाट त्यो के भन्छ धुवाँ जस्तै पानी फाल्नेलाई के भन्छ? नुजल भन्छ, हुन्छ, अथवा टुटी भन्न सकिन्छ है त। त्योबाट चाहिँ के होला, आगोको झिल्काहरू निकाल्नुपर्छ, बुलकोचीहरू निक्लिन्छ भन्छ। योङजबोङ भनेको नि अब सधैँ पढ्न चाहिँ पढिरहेको छ योङजबोङ भनेर, थाहा नभएको साथी के हो, यसको के काम हो,
वेल्डिङ रड,
जडान गर्ने।
कसरी जडान गर्ने?
त्यो
यो धातुजन्य पदार्थ नै हो। अनि दुईवटा डन्डीको बिचमा जोड्ने बेलामा यो यताको र यताको डन्डी पगालेर जोड्ने होइन, यो धातुलाई चाहिँ हालेर दुईवटा डन्डीहरूलाई एङ्गल गर्ने जोड्ने कामलाई प्रयोग गर्ने भएर योङजबोङलाई चाहिँ वेल्डिङका लागि प्रयोग गरिन्छ।
त्यो माथि छततिर हो कि कहाँ?
थाहा भएको विषय होला।
त्यो माथि छततिर हो कि कहाँतिर जोड्ने टाइपको एउटा पिक्चर थियो।
यहाँ माथि
यो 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 योङजमबोङ
अब ल वेल्डिङ गर्ने ठाउँमा दुईवटा फलामलाई जोड्नलाई बिचमा हालिने यो धातुजन्य पदार्थ हो, यसलाई पगालेर जोड्ने हो है त। खासो योङजब की र छङ्गी योङजब की भन्छ। ग्यासको योङजब की भनेको होल्डिङ गर्ने मेसिन भनेको, त्यसको लागि केही पावर चाहियो नि त होइन।
ग्यास वेल्डिङ
जस्तै यसले के गर्ने छ भने यो योङजबुङलाई पगालेर अनि धातुलाई जोड्ने हो। भनेपछि केही पावर चाहियो, त्यो पावर के बढाउँछ कि ग्यास बढाउँछ कि छङ्गी बढाउँछ, अनि यसकोलाई प्रयोग गर्ने मेसिन भन्न खोजेको है त। यहाँ बुलकचुल भन्छ, बुलकत भनेको आगोको झिल्का पनि हो, आगोको टुक्रा पनि हुन्छ, राप पनि हुन्छ। अनि यहाँ चाहिँ के हुन्छ होला, स्वच्छ माता भनेको समायोजन गर्नु भनेको मासु पोल्ने बेलामा कहिले ठुलो बनाउँछ कहिले सानो बनाउँछ नि होइन, त्यही भनेर मासुमै जानु पर्यो है त। बुलकची थुइदा भनेको चाहिँ थुइदा भनेको उछिटिनु, आगोको झिल्का, आगोको टुक्राहरू उछिटिनु भनौँ, झिल्काहरू उछिटिनु भनौँ, आगोको झिल्का, यसलाई चाहिँ राप भन्न।